To my another Hitesh Bengali vlog. आशा गर्छु सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि के छ खबर साथीहरू, सन्चै हुनुहुन्छ तपाईँहरू? आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, तर सन्चै नभनौँ, अलिअलि रुगा खोकी लागेको छ। यता नयाँ नयाँ पानीले पनि होला क्या, रुगाहरू लागेको छ, अलिक बिस्तारै बिस्तारै अब ठिक हुन्छ। सो अनि मैले अब अलि होमवर्कहरू, कलेजको होमवर्कहरू थियो, सानसानो दिएको थियो क्या, धेरै होमवर्कहरू आज दिएको थियो, राति पनि गरेँ, अहिले पनि गर्दैछु। यस्तो यस्तो होमवर्कहरू हुन्छ क्या। तर हाम्रो यहाँको पढाइ भनेको नेपालमा हुन्छ नि सानो सानो बच्चाहरूलाई 1 to 3 क्लासको बुकहरू त्यस्तै बुकमै लेखाउँछ क्या, हामीलाई पनि त्यस्तै बुकमा बुक्स त्यस्तै बुकमा लेखाउँछ। सो मजा नै आउँछ क्या त्यस्तो लेख्नलाई। कपीमा त खासै लेख्नु पर्दैन, कहिले काहीँ त्यस्तै हो लेख्नुपर्छ। फाइनली म अब रुमबाट निस्किसकेँ अब कलेज जानको लागि। ल अहिले म जाँदैछु कलेज। अब यहाँबाट 10 मिनट जति हिँड्नुपर्छ अनि म कलेज पुग्छु है। अनि यो घर चाहिँ कस्तो बवाल छ क्या, हाम्रो रुमको साइडमै छ यो घर। सो यतातिर एउटा कुरा के भन्छ, यो गाडीहरू आफ्नो घरमा क्या, घरमा हुँदैन, यो बाटो बाटोमै राखिदिन्छ क्या, कोही केही छुँदैन क्या, मान्छेहरू छुँदै छुँदैन क्या। यस्तो यस्तो मान्छे, कोरियाको मान्छेहरू यस्तो राम्रो छ नि, गाडी साडी केही कसैको केही एउटा सामान पनि झरेको हुन्छ भने बाटोमा नि त्यो पनि सामान उठाउँदैन क्या, यस्तो राम्रो रहेछ मान्छेहरू। मेरो पछाडि हेर्नु सक्नुहुन्छ नि, यो पानीहरू यताउति के के छ क्या, यो राति यस्तै हुन्छ क्या। न यस्ता केही क्यामेरा लगाएको छ, तर त्यो मान्छे हाम्रो नेपालमा क्यामेरा पनि लगाएको भए मान्छे चोर दिन्थ्यो क्या राति, यस्तो हुन्छ। तर यतातिर मान्छे छुँदैन क्या, बाहिरै हुन्छ सामानहरू केही हुन्छ, तर मान्छे कोही हात पनि लाउँदैन। किन किन यस्तो यहाँको यस्तो राम्रो इन्भाइरोमेन्ट, यस्तो राम्रो मान्छेहरू रहेको छ। यता साइकल हेर्नु न, साइकलहरू त दिनभरि रातभरि हुन्छ क्या, यतै हुन्छ, मान्छे कोही छुँदैन क्या। तर यो सिस्टम चाहिँ कोरियाको मैले सोचेको थिएँ नेपालमा मात्रै होला क्या यो रक्सी चुरोट खाने मान्छेहरू प्रायः जसो, तर कोरियामा पनि लगभग 90% मान्छेहरू क्या चुरोट खान्छ क्या। यतातिरको चुरोट त नर्मल हो क्या, त्यस्तो मलाई लाग्छ क्या। प्रायः जसो सब केटाकेटी यताउति मान्छे नर्मल टाइपको चुरोट खान्छ। सो मैले आएको दिन त हेरेर त आम्मामा कस्तो छक्कै परेँ क्या मैले, यस्तो चुरोट खाँदो रहेछ मान्छेहरू। सो यहाँको ग्रोसरी स्टोरहरू, यताको स्टोरहरू कति बवाल रहेछ क्या, यो एरियाको स्टोरहरू खतरा रहेको छ। स्टेसनमा एक्जिट हुने बेलामा कस्तो कार्डै स्वाइप भयो होइन, तर अर्कैमा गएपछि कस्तो गाह्रो भयो क्या रोकिनेसँग। अनि त्यहाँको गार्डहरूले आउनुभयो अनि गरिदिनु। कहिलेकाहीँ यस्तो गाह्रो हुन्छ नि यहाँ है, नथाहा भएर क्या, उल्टोपुल्टो उल्टोपुल्टो भएपछि। अहिले बाटोमा आउँदा आउँदा एउटा नेपालीलाई भेटेँ क्या, त्यो नेपाली हामीभन्दा 2 वर्ष अघि आएको थियो, त्यो बाहिर त्यो नेपाली हो र कस्तो खुसी लाग्यो क्या नेपालीलाई भेटेपछि, कस्तो खुसी हुन्छ क्या। मेट्रोमा हिँड्ने बेलामा एउटा नेपाली दाइ चाहिँ भेट्नु भएको थियो, कस्तो खुसी। अनि यता यो बच्चाहरू, यो कोरियन बच्चाहरू स्कुल जाँदैछ, कस्तो रमाइलो हुन्छ क्या यिनीहरूको लागि। अर्कै टाइपको स्कुलहरू हाम्रो नेपालमा त्यो हाम्रो नेपालमा हुन्छ नि त्यो के भन्छ स्कुलमा पनि ड्रेस हुन्छ, तर यता कोरियातिर ड्रेस हुँदैन क्या, आफ्नै कलेजकै ड्रेसहरू हुन्छ, त्यही हो। कलेजको ड्रेस भन्नु घरकै ड्रेसहरू जे हुन्छ त्यही लगाएर जान सकिन्छ क्या यतातिर कोरियातिर, यस्तो सिस्टमहरू छ क्या। तर राम्रो लाग्छ क्या यो पनि सिस्टम राम्रो। पनि कलेज आइपुग्यौँ। आज पनि यस्तो गर्मी क्या गाइज, यस्तो चर्को घाम नहुनु क्या, अलि शीतल, अहिले चाहिँ शीतल भएको छ, यस्तो चर्को घाम छ, यस्तो चर्को घाम हुँदैछ नि आजकल, के हो पार थाहै छैन क्या।
옛날 사원, 템플, 절도 있고 코엑스몰. 아까 코엑스몰도. 몰라요. 자, 우리 꺼른하고 참깨리 누가? 아, 우리 참깨리. 그래요. 여기는 누가? 우리. 그러면 자, 우리 누가? 자, 둘 중에 누가 한 명이?
선생님.
그래. 여기 자, 몰라요. 나도 몰라요. 자, 그래. 이렇게 바꿀까?
आज क्लास आज कलेजमा क्लासमा पढ्न चाहिँ यस्तो मजा आयो नि, किन सानसानोले हामीलाई एक्स्ट्रा एक्टिभिटी गराउनु भयो क्या। एक्स्ट्रा एक्टिभिटीहरू आज गराउनु भयो, मजा आयो क्या त्यो एक्टिभिटी। सो अनि सानसानोले हाम्रो क्लासमै भिडियोहरू युट्युबबाट भिडियोहरू पनि लगाइरहेको, किनकि हाम्रो भिडियोहरू देखाउँदै थियो क्या, त्यो क्लिप पनि अब हाल्छौँ क्या। धेरै मजाको क्लिपहरू छ, त्यो एउटा दुई तिनवटा क्लिपहरू छ, त्यो क्लिप म हाल्छु, हेर्नु है कस्तो कस्तो लाग्यो तपाईँहरूलाई। अनि एउटा खुसीको खबर के छ क्या, भोलि होइन पर्सि हामीलाई यो कोरियन कल्चर एक्टिभिटीहरू हुन्छ नि, कहाँ अर्कै सियोलतिर लग्छ क्या घुम्नलाई, कस्तो छ के छ कस्तो मोज हुन्छ क्या त्यो दिन सायद मेबी मलाई लाग्छ क्या। सो त्यही भनेको। अनि त्यो दिन कस्तो हुन्छ फिल्डमा तपाईँलाई भिडियो आउँछ है, क्लिप आउँछ, त्यसको पनि आउँछ, टेन्सन नलिनु, वेट गर्नु 2 दिनको लागि है। हस्।
एक।
यो मेरो खुट्टामा हान्छ नि।
अझ अगाडि जा। यसलाई त सब ललिपप बल्झिरहेछ यार।
त्यही भनेको।
यसमा त सब हान्थ्यो म त। एउटा लाग्यो। लु सक्यो।
गयो। साथी आइसकेको छ रुममा र मलाई भन्नु लाग्यो साथी आऊ आज रुम सार्नुपर्छ, रुम सार्नु कि अलिअलि सामानहरू यति यति एउटा लगेज अहिले लगौँ, अनि फेरि भोलि र अहिले आएर अब लगेजहरू लग्छु नि त। कस्तो कस्तो हुँदैछ रुम, अब गएर रुमहरू फिक्स गर्नुपर्छ ल। अनि के छ साथीहरू, सो आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching, bye bye.